संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट आफूहरू मुक्त भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। पार्टी टुक्राउने र भत्काउने जस्ता खुद्रा कुराहरू यो सरकारको मेनुमा नरहेको तर्क गर्दै संसद प्रतिपक्षको मात्र नभएकाले सरकारका कामलाई निषेध गर्ने काम उचित नभएको भनाई। संविधान संशोधनका लागि सरकार पक्षीय दलहरूसँगको छलफल गर्ने बताउँदै भ्रमपूर्ण कुरा गर्नुभन्दा सरकारलाई रचनात्मक सुझाव दिन प्रतिपक्षलाई सुझाव। सरकारले हरित उत्थानशील तथा समावेशी कार्यक्रमका लागि विश्व बैंकबाट 100 मिलियन अमेरिकी डलर ऋण सहयोग स्वीकार गर्ने सरकारको निर्णय। प्रादेशिक क्षेत्र अधिकार रहने गरी भक्तपुरमा बाल अदालत गठन गर्ने तथा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकलाई निरीक्षण अधिकृत तोक्ने निर्णय भएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने। राजनीतिक अस्थिरताका कारण मुलुकमा राजनीतिक तथा आर्थिक अवस्थामा नकारात्मक प्रभाव परेकाले वर्तमान सरकार गठन गर्नु परेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। एमालेसँग सरकार गठनको बेला भएको 7 बुँदे सहमतिप्रति नेपाली कंग्रेस दृढ रहेको प्रतिबद्धता उल्लेख। सरकारले ल्याएको अध्यादेशले मुलुकको आर्थिक प्रणालीका साथै सुशासनमा सुधार हुने विश्वास व्यक्त। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेद्वारा निलम्बन फुकुवाको माग गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम आफूलाई गरिएको निलम्बन कानून सम्मत नरहेको दावी गर्दै निलम्बन फुकुवा गरिदिन माग। विद्यमान कानून संसद नियमावली अभ्यास बमोजिम निलम्बनको निर्णय भएको सभामुख देवराज घिमिरेको जवाफ। लामिछाने विरुद्धको निलम्बन प्रक्रिया गलत भएकाले सभामुख समक्ष निवेदन दिएको रासपा सांसद सविता गौतमको भनाई। सत्तामा रहँदा एउटा कुरा र प्रतिपक्षमा रहँदा अर्को कुरा नगर्न नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको आग्रह। सबैले आफूले गरेको कामको मूल्याङ्कन र समीक्षा गर्नुपर्ने भन्दै सत्तामा रहँदा एउटा कुरा र प्रतिपक्षमा रहँदा अर्को कुरा गर्नु उचित नभएको धारणा। अझै पनि सबैको समग्र मानसिकता संहिता बमोजिम अधिकारको विकेन्द्रीकरण हुन नसकेको भनाई। ताप्लेजुङको पातीबारा मुखमल्लुङको आन्दोलनमा मधेस केन्द्रित विभिन्न 8 दलीय मोर्चाको एकबद्धता। संस्कृति, पहिचान र भूमिका लागि आन्दोलन गरिरहेका माथि सरकारले निर्मम तरिकाले दमन गरेकोमा 8 दलीय मोर्चाका नेता राजकिशोर यादवको आपत्ति। 3 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको र नो केबल कार निर्माणको विरोध गर्दा सरकारले आदिवासी जनजातिको आध्यात्मिक चेतना र आस्थामाथि प्रहार गरेको मोर्चाका सदस्य केशव झाको भनाई। रवि लामिछानेमाथि सिंगो राज्य प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको तर्क। अहिले रासपा चरणबाट गुज्रिरहेको र पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको जिकिर। सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने र चलन चल्तीमा आएका सबै काण्डहरूको एकाएक गरेर छानबिन समिति माग्ने चेतावनी। दुई तिहाईको सामर्थ्य भएको वर्तमान सरकारले विधिको शासन स्थापित गर्न नसकेको तर्क। वर्तमान सरकार गठनको 6.5 महिनाको अवधिमा निराशजनक रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। सरकारले नियमित कुरालाई पनि आफ्नो उपलब्धि गर्न नसुहाउने तर्क। कंग्रेस एमाले मिलेर बनेको सरकारले जनतालाई आशा जगाउन सक्नुपर्ने धारणा। सामाजिक सञ्जाल सम्बन्धी विधेयकले नागरिकलाई आतंकित पारेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको टिप्पणी। सत्तारूढ दलका नेताहरूले नै दुई दलीय व्यवस्थाको पक्षमा खुलेर लागेको अवस्थामा देश निरङ्कुशतामा जान सक्ने संकेत देखिएको भनाई। छिटो सिफारिस समिति गठन गरेर संक्रमणकालीन न्यायसँग सम्बन्धित समितिलाई पूर्णता दिन माग। अध्यादेशबाट जन्मिएको पार्टीले अध्यादेशको विरोध गरेको नेकपा एमालेका सचिव योगेश भट्टराईको टिप्पणी। अध्यादेशको प्रक्रियाको बारेमा विरोध गर्ने अधिकार प्रेम सुवाल र युगेन्द्र मण्डललाई मात्र रहेको भन्दै त्यसबाहेक अरूले अध्यादेशका बारेमा विमति राख्नु नौटंकी भएको भनाई। सहकारी ठगी छानबिनको प्रक्रिया संसदले दिएको निर्देशन अनुसार रहेको भन्दै सरकारमाथि औंला उठाउनुको कुनै औचित्य नरहेको धारणा। समाजवादी मोर्चामा आबद्ध राजनीतिक दलका युवा संगठनहरूद्वारा भ्रष्टाचार, कालोबजारी, महँगीको विरुद्धमा विरोध र्याली। वर्तमान सरकारले जनविरोधी गतिविधि गरिरहेको निष्कर्षसहित खबरदारीका लागि संयुक्त रूपमा प्रदर्शनी गरियो। वर्तमान सरकार बनेदेखि नै भ्रष्टाचार, महँगी र कालोबजारी मौलाएको र जनजीविका अस्तव्यस्त बनेको आरोप। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2081 संसदबाट फिर्ता लिन प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको अनुमति। संवैधानिक र कानूनी व्यवस्थाभित्र बसेर यो अध्यादेश ल्याइएको बताउँदै अध्यादेशमाथि सदनमा छलफल हुने भएकाले विधेयकलाई फिर्ता गरिनुपर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। अध्यादेश संविधान सम्मत रहेको भन्दै संसदको अधिकार हनन नभएको दावी।
खानेपानीको क्षेत्रमा देखिएको समस्या दीर्घकालीन रूपमा समाधान गर्न मन्त्रालय कटिबद्ध रहेको खानेपानी मन्त्री प्रदीप यादवको जिकिर। काठमाडौँ उपत्यकामा सहज रूपमा खानेपानी वितरण, लिकेज भएका पाइपलाइन मर्मत लगायतका कार्य छिटो सम्पन्न गर्न आग्रह। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएललाई सहज रूपमा पानी वितरण गर्ने कार्यमा मन्त्रालयले पूर्ण साथ र सहयोग गर्दै आएको तथा आगामी दिनमा पनि सहयोग गर्ने भनाई। नेपाली कंग्रेस संसदीय दलको बैठक माघ 24 गते बिहान 8 बजे बस्ने गरी स्थगित। बैठकमा सांसदहरूले बोल्ने क्रम सकिएको र अब मन्त्रीहरू, पदाधिकारी र नेताहरूको बोल्ने क्रम बाँकी रहेको कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेद्वारा जानकारी। शुक्रबार नयाँ बानेश्वरमा रहेको संसद भवन स्थित लाहोसी हलमा जारी बैठकमा सांसदहरूले सरकारले ल्याएका अध्यादेश, पाथिभारा मन्दिर क्षेत्रमा केबल कार निर्माणका विषयमा भएको विवादबारे छलफल भएको भनाई। सरकारले तोकेको निर्वाह भत्ता लगायतका विषयमा असन्तुष्टि जनाउँदै आवश्यक चिकित्सकहरूको आन्दोलन आज पनि जारी। श्रम शोषण हुन नहुने, आत्मसम्मान कायम हुनुपर्ने लगायतका विषय समेटेका ब्यानर र पोस्टकार्ड बोकेर काठमाडौँको माइतीघर मण्डलामा धरना। सरकारले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू नगरेको आवश्यक चिकित्सकहरूको गुनासो। नेपाली बजारमा सुनको मूल्य तोलामा 2300 रुपियाँले बढ्यो। प्रति तोला 1,82,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य 30 रुपियाँले बढेर प्रति तोला 1,915 रुपियाँ कायम। एक स्थानमा भएको बिरामीको परीक्षण सम्बन्धी जानकारी विद्युतीय रूपमा सबै स्वास्थ्य संस्थाले प्राप्त गर्ने गरी एकीकृत प्रणाली लागू गरिने, हरेक स्वास्थ्य संस्था पछि बिरामीको एकै खालका परीक्षण दोहोरिने तथा एकीकृत तथ्याङ्क नहुँदा उपचारमा कठिनाई देखेकाले सहजताका लागि एकीकृत प्रणाली लागू गर्न लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। स्वास्थ्य सम्बन्धी नीति निर्माणमा एकीकृत तथ्याङ्क प्राप्त हुने अपेक्षा गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको विश्वास व्यक्त। म्यानमारको सैनिक जुन्ता सरकारद्वारा थप 6 महिनाका लागि सङ्कटकालको घोषणा। आगामी नोभेम्बरमा हुने आम चुनावको तयारीका लागि सङ्कटकालको घोषणा गरेको जुन्ताको सञ्चार समूहले जारी गरेको विज्ञप्तिमा उल्लेख। सन् 2021को फेब्रुअरी 1मा कु गर्दै पुनः सत्तामा आएपछि म्यानमारमा सेनाद्वारा रक्तपातपूर्ण हिंसामा परेर अहिलेसम्म 6000 भन्दा बढी नागरिकले ज्यान गुमाए। अमेरिकाको वासिङटन डिसीमा दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स भेटियो। रोनाल्ड रेगन विमानस्थलमा अवतरण गर्ने क्रममा सेनाको हेलिकप्टरसँग आकस्मिक ठोकिएको यात्रुवाहक विमानमा 64 सवार मध्ये 27 र हेलिकप्टरबाट एकजनाको शव निकालिएको अधिकारीहरूको भनाई। उद्धारका लागि करिब 300 आपतकालीन उद्धारकर्ता, प्रहरीको गोताखोर र डुङ्गा परिचालन। दुर्घटना भएका बेला वासिङटन स्थित विमानस्थलमा एकमात्र एयर ट्राफिक कन्ट्रोलर रहेको पाइएको भनाई। टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फ नेपाल पुलिस क्लब र महिलातर्फ सशस्त्र प्रहरीको एपीएफ क्लब फाइनलमा प्रवेश। पोखरा रङ्गशालाको भलिबल कोर्टमा पुरुषतर्फ पुलिसले आर्मीलाई 3-2 सेटमा हराउँदै फाइनलमा स्थान बनाउँदा एपीएफले टाइगर ग्रुपलाई 3-1 सेटमा पराजित गर्यो। आयोजक टाइगर ग्रुप अफ पोखराको आयोजनामा जारी प्रतियोगिताको पुरुष तथा महिला भलिबल विजेताले 5,85,555 रुपियाँ नगद प्राप्त गर्ने।